ल हेर्नुहोस्, यो हिजो दिनभरि अनि रातभरि पानी परेको अवस्था। यो चाहिँ तपाईँको ढुङ्गेधारा रानीवन जाने बाटोमा है, एराइटीमा पर्छ। सबै पसलहरू डुबानमा छ। हेर्नुहोस् यहाँ, यो कुनै खोला होइन। तपाईँले सोच्नुभयो होला यो खोला खोलामा आउनुभयो भनेर, होइन, यो खोला होइन। यहाँ खोला अलि टाढै पर्छ, म जाँदैछु तपाईँलाई देखाउनलाई। यो चाहिँ रानीवन जाने उता खरीबोटतिर जाने बाटोमा हो। यहाँ प्रभु बैङ्क पनि छ, विभूति स्कुल पनि छ। सबैले बागमती हेर्नुहोस् त, त्यहाँ अन्डरग्राउन्ड पानी गएर बर्बाद छ यो प्रभु बैङ्कमा। बागमती विष्णुमती होइन, खोलामा मात्रै पानी आएको देख्नु भएको छ। यो कुनै खोलै होइन। हेर्नुहोस्, मेरो घुँडासम्म पुगेको छ पानी। यो बाटो मात्र हो यो। अहिले म खोलातिर जाँदैछौँ। यो चाहिँ माथि रानीवनतिरबाट आएको पानी हो। ऊ यता हेर्नु त, तरकारी बजार जाने बाटोमा पहेँलो पहेँलो पानी आइरहेछ। यो चाहिँ खरीबोटतिरको पानी हो। रानीवन खरीबोटको सब पानी यतैतिर हाम्रैतिर आउँछ। त्यही भएर यसको उपाय के हो त? हाम्रो बालेन सर खोइ कता जानुभयो? हाम्रो मेयरज्यू, उपमेयरज्यू सुनिता डङ्गोल। ल हेर्नुहोस्, यो अब बल्ल पुगेँ म खोलामा। हेर्नुहोस्, यो चाहिँ खोला हो। यो चाहिँ खोलामाथि ढलान पनि गरेको छ अलिकति परसम्म। माथि तरकारी बजारको मेन खोला चाहिँ यता हो। हेर्नुहोस् यहाँ, यहाँ त खासै डुबान छैन, नयाँ नयाँ घर छ। ल हेर्नुहोस्, यो तपाईँले हेर्दा खोला जस्तो लाग्यो होइन, यो चाहिँ अब खोला माथि नै हो। बाटो पनि छ, खोलामाथि ढलान पनि छ। उता रानीवन खरीबोट सबैतिरबाट स्वयम्भूको नि उता एक्सेसल स्कुलको सुकुम्बासी बस्तीको पानी पनि सबै रिङ रोडबाट वारी भएर यही हाम्रैतिरबाट आउँछ। माथि सानो भर्याङमा पनि छ खोला होइन, अन्नपूर्ण चोकमा पनि छ। तर सबभन्दा तल्लो तल्लो स्तरको खोला भनेको यही ढुङ्गेधाराको एराहिटीको खोला हो। जाने मुहान एकदम सानो छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो त झाडीहरू हेर्नुहोस् त, रिङ रोडमा यो साईबाबा हस्पिटलको तल हेर्नुहोस् त, जाने मुख एकदम सानो छ, बस्ती धेरै ठुलो छ। सरकारको ध्यान जाओस् है। अब यसरी बागमती विष्णुमती होइन, टेको दोभान मात्र होइन, सानो सानो एउटा सानो खोला पनि अहिले एकदमै उर्लिएर आएको छ। हेर्नुहोस् त, अब उपाय के हो सोच्नुहोस्। सरकारले सोच्नु पर्यो, स्थानीय सरकार खोइ? हामीले भोट दिएर जिताएको होइन र? वडा अध्यक्ष सदस्यज्यूहरू आउनु पर्यो नि यस्तो बेलामा। एउटा सानो पानी पऱ्यो भने नि यस्तो भेल आउँछ। हेर्नुहोस्, म अहिले उता हिँड्नै नसक्ने अवस्थामा छ, घुँडाभन्दा माथि माथिसम्म पानी छ। यो त बाटो हो नि, खोला त निकै तल छोडेर आइसकेँ म अहिले। भोट दिएर जिताएर पठाएँ उहाँहरूलाई। सानो पानी परे त यस्तो अवस्था आउँछ। हिजो आज त एकदमै ठुलो पानी परिरहेछ। यो जुन यो पहेँलो पानी आइरहेछ उता खरीबोटतिरको पानी हो। भोट दिएँ, सबैलाई जिताएँ, वर्षमा 4-5 चोटि यस्तो डुबानमा पर्छ। यहाँ हामी स्थानीयहरू कसरी बसिरह होला सोच्नुहोस् त। यो त खोला होइन नि त हामी। ल हेर्नुहोस्, एउटा सानो हेर्नुहोस् त, एउटा पसल सानो देख्नु भएको छ, तर होइन, आधी डुबेको छ। पसलेहरूको क्षतिपूर्ति कसले बेहोर्ने, कसले दिने? सरकार छ, तर कता छ सरकार? न यो विष्णुमती हो, न यो बागमती हो। तपाईँले टेकु डुबानको पानी त धेरै नै हेर्नुभयो। यो ढुङ्गेधारा वनस्थली, हाम्रो ढुङ्गेधारा एराहिटीको बाटो हो यो। वर्षमा धेरैचोटि यसरी डुबानमा पर्छन्। यो पसलेहरूलाई क्षतिपूर्ति दिनेको घरले त हाम्रो घर बाल कर भनेर सबै दुनियाँ दिवाना तिरिरहेछ त सरकारलाई वर्षैभरि वर्षैभरि वर्षै पछि। तर हामीलाई चाहिँ खोइ त कसले हेऱ्यो? यो तपाईँको दायाँपट्टि चाहिँ 16 वटा हो, बायाँपट्टि चाहिँ 15 वटा हो। यो चाहिँ मेन बोर्डर हो हाम्रो रानीवन जाने बाटोमा। हेर्नुहोस् त अवस्था कस्तो छ। वर्षको 4-5 चोटिभन्दा बढी सानो पानी परे पनि खोला बग्ने ठाउँ भइसक्यो। यसको निकास कता हो, कताबाट यहाँको स्थानीय जनताहरू पसलेहरू सुरक्षित हुन्छ? सरकारले हेर्नु पर्यो नि, होइन र? भिडियो मात्रै हेरेर हामीले बनाएर के गर्ने? यो भिडियोलाई नि स्थानीय सरकारसम्म पुऱ्याउँ, मेयरज्यू उपमेयरज्यूसम्म पुऱ्याउँ, नेपाल सरकार समक्ष पुऱ्याउँ। कसरी हुन्छ यसको निकास त दिनु पर्यो नि जनतालाई। भोट मात्रै माग्न आउने हो र तपाईँहरू? ल अब हामी सबै एक हुनु पर्यो।